प्रभुलाई धेरै महिमा भएको होस्। यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह, जय मसीह। सन्चै हुनुहुन्छ? हुन्छ, प्रभुलाई धेरै धन्यवाद भएको होस्। हिउँ परिरहेको थियो, चिसो थियो र पनि तपाईँहरूले त्यो कुरोलाई वास्ता नगरिकन आज भवन मण्डली भवनमा आउनुभएको छ र यसरी प्रभुको महिमा, प्रभुको प्रशंसा गर्न हामीले पाएका थियौँ। एकदम शक्तिशाली आराधना हामीले गरिरहेका थियौँ, प्रभुलाई उचालिरहेका थियौँ र प्रभु अति नै महिमित हुनुहुन्छ। हामी निरन्तर परिवारको विषयमै वचन हेरिरहेका छौँ। तपाईँहरूलाई पहिलो हप्ता मैले परिवारको बारेमा बोलिरहेको थिएँ भने अस्तिको हप्ता विवाहको बारेमा, विवाह के हो र विवाहको उद्देश्यहरू चाहिँ के हो भन्ने विषयमा हेरिरहेको थिएँ भनेदेखिलाई आज चाहिँ हामी श्रीमान र श्रीमतीको विषयहरूमा हामी हेर्नेछौँ। श्रीमान, मैले दुईटा वचन तयारी गरेको थिएँ, एउटा रेस्पोन्सिबिलिटी हस्बेन्ड एन्ड वाइफ, त्यो चाहिँ अलिकति लामो हुने भयो। रेस्पोन्सिबिलिटी हस्बेन्ड एक हप्ता र रेस्पोन्सिबिलिटी अफ वाइफ दुईटा हप्ता, अनि म चाहिँ अर्को हप्ता चाहिँ नानीहरूको विषयमा बोलेर आज चाहिँ दुईटा गाभ्नु खोजेको, लामो होला जस्तो मलाई महसुस भयो र मैले अर्को अलिक छोटो वचन त्यही के अरे श्रीमान श्रीमतीको, तर अलिकति छोटो वचन, किनभने मेरो 2 बजी म अर्को चर्चमा पनि पुग्नुपर्ने छ वचन बोल्नको लागि, त्यो भएर म अर्को वचन र आशा गर्छु त्यो मैले श्रीमान र श्रीमतीको सायद अर्को साल हामी बाँड्छौँ होला त्यो, अथवा कुनै बिचमा म त्यो वचन बाँड्नेछु। र आज चाहिँ हामी अलिकति छोटै वचन तपाईँहरूको माझमा मैले लिएको छु। हितोपदेश 18:22 भन्छ, He who finds a wife finds what is good and receive favor from the Lord. 18:22, sorry, 18:22। म नेपालीमा पनि पढ्न चाहन्छु ल। पत्नी पाउनेले असल कुरो पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। पत्नी पाउनेले के पाउँछ अरे भन्नुहोस् त, बाबाहरू भन्नुहोस् त, पत्नी पाउनेले के पाउँछ अरे? ओ, धेरैको पत्नीहरू असल रहेन रहेछ, बाबाहरूले भन्नै सक्नु भएन। पत्नी पाउनेले के पाउँछ अरे? असल कुरो पाउँछ र त्यसले परमप्रभुबाट के पाउँछ? निगाह प्राप्त गर्छ। He who finds a wife finds what is good and receive favor from the Lord. है, पत्नी जो जो श्रीमानहरूले चाहिँ अथवा छोरा मान्छेहरूले चाहिँ अथवा पुरुषहरूले चाहिँ श्रीमती पाएको छ, उसले चाहिँ असल कुरो पाएको छ। श्रीमती पाउनु भनेको अथवा विवाह गर्नु भनेको चाहिँ एउटा असल कुरो रहेछ। अनि उसले श्रीमती मात्रै नपाउँदो रहेछ, तर उसले चाहिँ परमप्रभुबाट निगाह पनि प्राप्त गर्दो रहेछ। अङ्ग्रेजीमा भन्छ फेभर, है, निगाह पनि प्राप्त गर्दो रहेछ। अनि मैले हेर्दै थिएँ फेभर भनेको चाहिँ के रहेछ त त्यसको भन्दा चाहिँ approval, support, goodwill, above and behind, kindness, preference, है। फेभरको अरू अर्थहरू चाहिँ त्यो हुँदो रहेछ। सहमति, होइन, अथवा स्वीकृति, समर्थन, दया, कृपा भन्ने कुरो चाहिँ त्यो फेभरभित्र आउँदो रहेछ। जब हामी विवाह गर्छौँ, एउटा श्रीमतीलाई हामीले ल्याउँदै गर्दा चाहिँ त्यहाँ चाहिँ सहमतिका कुराहरू हुन्छन्। अस्ति मैले श्रीमान श्रीमती जे कुरो हामी सहमत भइरहेको हुन्छ, सहमतिका कुराहरू हुन्छन्, हरेक कुरोमा स्वीकृतिको कुराहरू हुन्छन्, त्यहाँनिर समर्थनको सपोर्ट गर्ने कुराहरू भइरहेको हुन्छन्, दयाका कुरा, कृपाका कुराहरू त्यहाँ भइरहेको हुन्छन्। त्यही भएर विवाह गरेर श्रीमती ल्याउनु चाहिँ एउटा असल कुराहरू हो, है, एकदमै असल कुराहरू हुँदछ। अनि मैले सुरुमै भनेको थिएँ, विवाहबाट नै एउटा परिवारको सुरुवात हुन्छ। जब हामी विवाह गर्छौँ एउटा परिवार सुरु हुँदछ। अनि एकजना व्यक्तिले यस्तो भन्नुभएको छ, A successful marriage requires falling in love many times, always with the same person. एउटा विवाह चाहिँ सफल बनाउनु छ, तपाईँ र मेरो विवाहलाई चाहिँ एउटा सफल विवाह बनाउनु छ भनेदेखिलाई चाहिँ हामी घरिघरि त्यही व्यक्तिसँग चाहिँ प्रेममा परिरहनुपर्छ अरे, है। हाम्रो विवाह सफल बनाउनु छ भन्दाखेरि हाम्रो श्रीमान श्रीमतीको प्रेम चाहिँ के हुनु पर्यो, दिन प्रतिदिन अझै मजबुत हुँदै गइरहनु पर्यो। हामी चाहिँ प्रेममा परिरहनु पर्यो त्यही व्यक्तिसँग, है, फेरि अर्को व्यक्तिसँग होइन, त्यही व्यक्तिसँग चाहिँ हामी प्रेममा परिरहनुपर्छ। सक्सेसफुल म्यारेज, है, एउटा सफल विवाह हुनको लागि चाहिँ हामी त्यही व्यक्तिसँग प्रेममा परिरहनुपर्छ भनेर भन्दछन्। अनि प्रेमको पनि भाषाहरू हुन्छ। तपाईँको भ्यालेन्टाइन्स डे जस्तै होइन, 14 तारिक, आज 16 तारिक, तपाईँहरूको फेसबुकमा तपाईँहरूले श्रीमानको फोटो राखेर श्रीमतीको फोटो राखेर तपाईँहरूले विस गरेको पनि हामीले देखिरहेको छौँ। अरूले पनि हामी होइन, त्यो 14 तारिक त धेरै हामी फेसबुक खोलिसक्दा श्रीमानको फोटो श्रीमतीको फोटोहरू देखिरहेको थियौँ अनि गिफ्टहरू दिएको कुराहरू पनि हामीले त्यहाँ देखिरहेको थियौँ। हामी माया प्रकट गर्छौँ होइन, कसरी हुन्छ हामी माया प्रकट गरिरहेका हुन्छौँ। तर यहाँनिर एकजना व्यक्ति हुनुहुन्छ जसको नाम डाक्टर ग्यारी च्यापम्यान हो। उहाँले चाहिँ 5वटा कुराहरू भन्नुभएको छ। हामी श्रीमान श्रीमतीले चाहिँ कसरी हामीले माया प्रकट गर्न सक्छौँ त एकअर्कामा भनेर चाहिँ उहाँले 5वटा भाषाहरू यहाँनिर उहाँको किताबमा है उहाँले राख्नु भएको छ। त्यो चाहिँ के रहेछ भन्दा चाहिँ पहिलो चाहिँ हामी कसरी प्रेम प्रकट गर्ने छ, एउटा श्रीमानले श्रीमतीलाई, एउटा श्रीमतीले श्रीमानलाई चाहिँ आफ्नो प्रेम कसरी प्रकट गर्ने भन्दा चाहिँ शब्दहरू बोलेर होइन, वर्ड्स अफ एफर्मेसन भन्छ, शब्दहरू बोलेर हामी प्रेम प्रकट गर्न सक्दो रहेछौँ होइन। कतिले भन्छ म तिमीलाई माया गर्छु, तिमीलाई म प्रेम गर्छु, तिमी कति सुन्दरी छौ, तपाईँ कति राम्रो हुनुहुन्छ होइन, बोलेर पनि हामी प्रेम प्रकट गर्न सक्छौँ। तर कतिचोटि चाहिँ हामी जब विवाह गरेर 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष पुगेपछि चाहिँ ए कति I love you के भनिरहनु भन्ने हुन्छ होइन। म पनि त्यस्तै छ, के श्रीमान श्रीमती के I love you भनिरहनु भन्छ, तर मेरो श्रीमतीले चाहिँ मलाई भन्नुहोस् भन्ने उसले चाहन्छ है, अनि मलाई भन्नु भन्छ, अनि कोही कोही बेला म भन्छु पनि, तर त्यो बानी नै नहुँदो रहेछ अब होइन। 15, 16, 17 वर्ष भइसक्यो बिहे गरेर के भनिरहनु भन्ने नै हुँदो रहेछ है। तर चाहिँ डाक्टर ग्यारी च्यापम्यानले चाहिँ के भन्छ, भनिरहनु अरे, जति वर्ष भयो हामीले विवाह गरेको, चाहे 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्ष भन्यो, म तिमीलाई प्रेम गर्छु, I love you चाहिँ हामीले भनिरहनु पर्छ, शब्दहरू बोलेर होइन प्रकट गर्ने। अनि यो हामीले हाम्रो विवाहलाई एकदमै मजबुत बनाइराख्नु छ भनेदेखिलाई, हाम्रो विवाहलाई सफल बनाइराख्नु छ भने चाहिँ हामी श्रीमानले पनि श्रीमतीले पनि, श्रीमानले मात्रै होइन श्रीमतीले पनि श्रीमानलाई होइन, तपाईँ त हजारौँ पुरुषहरूभन्दा एकदम ह्यान्डसम हुनुहुन्छ होइन, तपाईँ कति राम्रो हुनुहुन्छ भनेर हामीले श्रीमतीले श्रीमानलाई भन्ने र श्रीमानले श्रीमतीलाई तिमी कति सुन्दरी छौ, कति राम्री छौ है भनेर हामीले शब्दहरू बोलेर, वर्ड्स अफ एफर्मेसन है, शब्दहरू बोलेर पनि हामीले प्रेम प्रकट हामीले गर्नुपर्दछ। अनि अर्को चाहिँ रहेछ काम सघाएर, एक्ट अफ वर्सिप सर्भिस, जुन चाहिँ मेरोमा चाहिँ लगभग लगभग 5% पनि छैन होइन। किचनमा कहाँ तपाईँहरूलाई थाहा छ मेरो बारेमा, किचनमा काम सघाउनु भनेपछि मलाई चाहिँ एकदमै गाह्रो परिहाल्छ है। अनि यहाँ चाहिँ श्रीमतीलाई माया प्रकट गर्ने अर्को के पनि रहेछ भने कामहरू सघाएर पनि हामी माया प्रकट गर्न सक्दो रहेछौँ, एक्ट्स अफ सर्भिस है, कामहरू सघाएर। कतिजना श्रीमानहरू त्यसमा एकदम राम्रो हुनुहुन्छ, तपाईँहरूलाई पकाउनु जान्नुहुन्छ, पकाउनुहुन्छ, हरेक कामहरू सघाउनुहुन्छ, त्यो एकदमै राम्रो। अब काम सघाउनु भन्दै फेरि किचनमै मात्रै सघाउनु होइन, अरू कुराहरू पनि। म घरमा रुमहरू सरसफाइ गर्न राम्रो लाग्छ होइन, चटकचटी मिलाउन, डेकोरेसन हेर्न गर्न मलाई मनपर्छ। अनि म प्राय घरको डेकोरेसन चाहिँ म गर्छु, मेरो श्रीमतीले त्यति गर्दैन, म गर्छु। र किचनको चाहिँ उसले प्राय गर्छ है, सजाउन ओर्न यताउता चाहिँ मलाई त्यो मनपर्छ। अनि हामी विभिन्न क्षेत्रमा खानै पकाउनु पर्छ भने तर अरू अरू क्षेत्रमा पनि हामी काम सघाएर पनि हामी प्रेम प्रकट गर्न सक्छौँ। अनि अर्को चाहिँ रहेछ अर्थपूर्ण समय बिताएर, क्वालिटी टाइम होइन, समय बिताएर श्रीमतीसँग टाइम स्पेन्ड गरेर पनि हामी प्रेम प्रकट गर्न सक्दो रहेछौँ। टाइमहरू छुट्याउने होइन, कतिजनाको हुन्छ नि अब डिनर डेट जाने होइन श्रीमतीलाई लिएर, हामी पनि भ्यालेन्टाइन्स डेमा जाउँ भनेको भएन, शुक्रबार जाउँ भने भएन, शनिबार पनि भएन, आज पनि जाउँ भनेको आज पनि नहुने रहेछ है। के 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 केले भ्याइँदै भ्याइँदैन होइन, यसो श्रीमान र श्रीमती यसो जाउँ न भनेको भ्याइँदैन। कोही बेला कसकोमा के परिरहेको हुन्छ, कसकोमा के परिरहेको हुन्छ होइन। तर हामीले त्यो गर्नु चाहिँ अति नै राम्रो हुँदो रहेछ। कतिचोटि मेरो नानीहरू अलिक ठुलो भइसकेको छ, उनीहरूले हामीलाई सजेस्ट गरिरहेको हुन्छ, कोही बेला जानु तपाईँहरू, हामी घरमा बस्छौँ तपाईँहरू जानु भन्छन्, तर हामी अरू अरू जिम्मेवारीले कतिचोटि पाइरहेको हुँदैनौँ। तर तपाईँहरूलाई म सजेस्ट गर्न चाहन्छु, कोही कोही बेला चाहिँ तपाईँहरू जानुहोस् होइन, नानीहरूलाई कसैको जिम्मामा लाएर हुन्छ कि होइन, कि केही गरेर श्रीमान श्रीमतीमा त्यसो टाइम स्पेन्ड गर्ने, सँगै ब्रेकफास्ट खाने हो कि लन्च खाने कि डिनर खाने कि, त्यो क्वालिटी टाइम बिताउनु अति नै महत्त्वपूर्ण हुँदछ। किन परिवारमा हामी घरभित्र अल्झेको अल्झे होइन, मैले अस्ति पनि भन्दै थिएँ, कतिचोटि हामी घरभित्र श्रीमान श्रीमती गफै गर्न पाउँदैनौँ होइन, गफ गर्ने समय नै हामीसँग भइरहेको हुँदैन। मैले अस्तिको हप्ता भन्दै थिएँ, जब हामी श्रीमान श्रीमती केही कुरा गफ गर्छौँ, जसुवाले बोल्नै दिँदैन, ल स्लिपिङ टाइम भनिहाल्छ होइन, नभए उसले गफ दिनु थाल्छ मलाई, अनि उसको कुरा सुनिदिनु पर्यो होइन। हामीले कतिवटा गहन विषयमा यसो श्रीमान श्रीमती बेलुका पारिवारिक छलफल गरौँ भन्दा पाइँदै पाइँदैन। अनि ऊ निदाएपछि गऱ्यो भन्दा म अघि ऊ भन्दा ऊसँगै निदाइसकेको हुँदो रहेछ होइन, अनि गफ गर्नै पाइँदैन। त्यो भएर चाहिँ हामीले कतिचोटि क्वालिटी टाइम बिताउनु अति नै महत्त्वपूर्ण हुन्छ। हाम्रो प्रेम प्रकट गर्ने। अर्को चाहिँ उपहार दिएर पनि रहेछ होइन, उपहार एकअर्कालाई दिने। अनि धेरै चाहिँ अब श्रीमतीलाई नै उपहार दिन्छन्, तर श्रीमानलाई पनि दिँदा पनि राम्रै हुन्छ होइन, श्रीमान श्रीमतीले सानो। अनि उपहार चाहिँ महँगो हुनुपर्छ होइन। हाम्रो चाहिँ कतिचोटि श्रीमतीहरूको डिमान्ड एकदमै बढिसक्यो अब चाहिँ होइन, तर उपहार एउटा गुलाबकै फुल भए पनि त्यो उपहार हो होइन, सानै कुरो भए पनि त्यो उपहार हो। अनि उपहार दिएर पनि हामी प्रेम प्रकट गर्न सक्छौँ। अनि अर्कोले भन्दछ, अन्तिमले भन्छ स्पर्श गरेर, फिजिकल टच, अनि स्पर्श गरेर, अङ्कमाल गरेर, मोही खाएर, चुम्बन गरेर हुन्छ कि होइन, अङ्कमाल गरेर हुन्छ कि, हामी फिजिकल टचबाट नै हामी एकअर्कालाई श्रीमान श्रीमती प्रेम प्रकट गर्न सक्दो रहेछौँ। यो चाहिँ ग्यारी च्यापम्यानले उहाँको किताबमा लेख्नु भएको कुरा। कसरी हामी श्रीमान श्रीमतीले प्रेम प्रकट गर्ने त भन्दा चाहिँ पहिलो शब्दहरू बोलेर, काममा सघाएर, अर्थपूर्ण समय बिताएर, उपहारहरू दिएर र स्पर्श गरेर पनि हामी श्रीमान श्रीमती एकअर्कामा हामी के कति प्रेम गर्छौँ एकअर्कालाई भनेर हामी प्रेम प्रकट गर्न सक्छौँ। अनि हामी यति पनि धेरै बिजी नहौँ कि हामी यो गर्नै नसक्ने पनि हामी नहौँ है। अनि हाम्रो विवाह एउटा सफल विवाह, एउटा आशिषित विवाह हुँदछ। मार्गेट मिङ भन्ने व्यक्तिले के भन्नुभएको छ भने यो संसारको सबैभन्दा एक्लो व्यक्ति त्यो हो जो आफ्नो पति या पत्नीसँग बसेर पनि सञ्चार गर्न सक्दैन। यो एउटा व्यक्तिले के भन्नुभएको छ भने संसारको सबैभन्दा एक्लो व्यक्ति चाहिँ त्यो व्यक्ति अरे जो चाहिँ श्रीमान श्रीमती भएर पनि एकअर्कामा बातचितै गर्न सक्दैन, गफै गर्न सक्दैनन्, त्यो चाहिँ संसारको सबैभन्दा एक्लो व्यक्ति अरे है। हामी परिवार हुन्छ, हाम्रो गफ कतिचोटि श्रीमान श्रीमती बातचितै भइरहेको हुँदैन, रिसाएर बोलचालै बन्द भएको होइन, अनि त्यो चाहिँ संसारको सबैभन्दा एक्लो व्यक्ति हुन्छ अरे। त्यसो कारणले गर्दा हाम्रो सञ्चार, कम्युनिकेसन, बातचित चाहिँ एकदमै हाम्रो भइराख्नु पर्दछ। अनि ह्यारी इस्मन भन्ने व्यक्तिले के भन्नुभएको छ भने विवाह कहिले असफल हुँदैन, तर ती मानिसहरू असफल हुन्छन् जसको विवाहहरू देखावटी हुन्छ। कतिचोटि हुन्छ मेरो विवाह असफल भयो भनिरहेको हुन्छौँ हामी होइन, मेरो विवाह असफल भयो, मेरो विवाह राम्रो भएन भनिरहेको हुन्छौँ, तर विवाह चाहिँ कहिले पनि असफल हुँदैन अरे, तर व्यक्ति चाहिँ असफल हुन्छ अरे। जब उनीहरूको विवाह चाहिँ एउटा देखावटी विवाह मात्रै हुन्छ होइन। कतिवटा विवाह हामी सोसल मिडियाको मात्रै विवाह हुन्छ। अब तपाईँहरूलाई पऱ्यो भने क्षमा चाहन्छु होइन, हामी पनि श्रीमान श्रीमती धेरै फोटो हाल्छौँ। कतिले चाहिँ के भन्छ, जसले धेरै श्रीमान श्रीमतीको धेरै फोटो फेसबुकमा हालेको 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 चाहिँ उनीहरूको चाहिँ केही न केही समस्या हुन्छ अरे क्या, र चाहिँ संसारलाई चाहिँ देखाउन चाहिँ हामी राम्रो मिल्छौँ भनेर हाल्छ अरे भन्दै थियो होइन। त्यो मैले भनेको होइन, मैले सुनेको है, तर त्यस्तो नहोला प्र्याक्टिकल्ली होइन। तर हाम्रो त्यो मात्रै पनि नहोस् होइन, सोसल मिडियामा मात्रै पनि हाम्रो विवाह नदेखोस्, तर हाम्रो भित्री सम्बन्ध श्रीमान श्रीमतीमा एकदमै राम्रो हुनुपर्दछ। अनि पतिहरू जति हामी श्रीमानहरू छौँ, श्रीमानहरू हात उठाइदिनुहोस् त, जो जसको श्रीमतीहरू छन् हात उठाइदिनुहोस् त। ओके, हामी धेरै छौँ यहाँ। श्रीमानहरूले चाहिँ आफ्नो श्रीमतीहरूबाट चाहिँ के चाहन्छन् अरे भने, के चाहन्छ, के चाहिँ गरिदियोस्, मेरो श्रीमतीले यो गरिदियो हुन्थ्यो भने चाहिँ श्रीमानहरूले चाहिँ के चाहँदो रहेछन् भने, सुन्नुहोस् है श्रीमती, यो चाहिँ विशेष श्रीमतीहरूले सुन्नुपर्ने कुरा है त। श्रीमानहरूको चाहना है श्रीमतीहरूप्रति चाहिँ के रहेछ भन्दा, कुनै पनि कुराको निर्णयका निम्ति आफूसँग सल्लाह लिएको, श्रीमतीले केही गर्ने आँटेको छ भने चाहिँ श्रीमानसँग बातचित गरेको, सल्लाह लिएको चाहिँ श्रीमान चाहँदो रहेछन्। कतिचोटि श्रीमतीले के निर्णय गरिसकेको हुन्छ श्रीमानलाई थाहै हुँदैन होइन, तर श्रीमानहरूको चाहिँ के चाहना हुँदो रहेछ भने श्रीमतीले कुनै पनि कुरोमा उसले निर्णय लिँदै गर्दा चाहिँ श्रीमानसँग आफूसँग आएर सल्लाह लिएको चाहिँ श्रीमान चाहँदो रहेछ। अनि दोस्रोमा चाहिँ आफू घर आउँदा खुसी भएको, कामबाट आउँदा होइन, घर फर्केर आउँदा खुसी भएको, अथवा कहीँ यात्रामा गएको छ होइन, फर्केर आउँदा खुसी भएको। जस्तो अहिले हाम्रो धेरै भाइहरू ट्रक ड्राइभर हुन्छ, हप्ता दिन, 15 दिन, 22 दिन फर्किँदै घर आउँदा श्रीमतीहरू खुसी भएको है।
दैलो ठक्कै खोलिसक्दा श्रीमती रिसाएको छ भने के हुन्छ होला? फनक्क फर्केर ट्रकमै जाउँ जस्तो हुनसक्छ होइन? कतिचोटि त्यस्तो हुन्छ नि। कति जिम्मेवारी बोझ लिएर होइन कम्पनीमा, यहाँ त अहिले त धेरै श्रीमतीहरू पनि काम गर्नुहुन्छ, त्यो अहिले श्रीमतीहरूको टर्नमा आउँछ। तर कम्पनीहरूमा होइन, अर्काको घरमा त श्रीमान राजा हो, ऊ त बोस हो नि त घरको त होइन, घरको त ऊ बोस हो, सबैलाई अराइरहेको हुन्छ, खटाएर नानीहरूलाई यस्तो गर त्यसो गर, श्रीमतीलाई भनिरहेको हुन्छ। कम्पनी त लुरु लुरु होइन, अरूले भनेको मान्नुपर्छ, म्यानेजरले भनेको, सुपरभाइजरले भनेको, सुपरभाइजर र म्यानेजर टाढै राख्नु, लाइन लिडरले पनि थर्काइरहेको हुन्छ हामीलाई होइन, यसो गर त्यसो गर्न। अनि सबैको बोझ लिएर घर आउँदै गर्दा चाहिँ श्रीमतीले झन् रिसाइदियो भने कस्तो हुन्छ होला? ऊ त संसारसँग लडेर आएको हुन्छ, विभिन्न कुराहरूसँग ऊ लडेर आएको हुन्छ। घरमा आउँदा चाहिँ उसले त्यो आराम पाउनुपर्छ, शान्ति पाउनुपर्छ। तर ऊ घरमा आउँदा चाहिँ श्रीमती रिसाइरहेको छ, श्रीमतीको अर्को गुनासो छ, घर पसिसक्दा यस्तो त्यस्तो गुनासो भइदियो भने के हुन्छ? झन् ऊ फ्रस्ट्रेट हुन्छ। त्यस कारण श्रीमानहरूको चाहना चाहिँ के हुँदो रहेछ भने आफू घर आउँदा श्रीमती खुसी भएको चाहिँ श्रीमानको चाहना हुँदो रहेछ। तपाईँहरूले पनि टिकटकतिर भिडियोहरू देख्नुहुन्छ होला होइन, अमेरिकनहरूको चाहिँ के हुँदो रहेछ भने श्रीमानलाई दले ठक्क श्रीमती चाहिँ यस्तो अँगालो मारेर होइन श्रीमानलाई welcome गरेको हुँदो रहेछ। हामी नेपाली इन्डियनहरूको दैलो यस्तो खोल्दा नानीहरू च्याच्चरा चुच्चु घरमा रोएर होइन, भिडियो हेर्नु भएको छ? कतिचोटि त्यस्तै हुन्छ होइन, कतिचोटि मेरो पनि त्यस्तै हुन्छ। 5 बजी घर इसारा दैलो खोल्दा जसुवाको कम्प्लेन भइरहेको हुन्छ, दैलैमा आएर होइन कम्प्लेन गरेर यस्तो भएन यस्तो भएन भनिरहेको हुन्छ है। त्यो भएर होला श्रीमतीहरूलाई पनि धेरै पीडाहरू हरेक कुरोहरू हुन्छ, तर श्रीमान आउँदै गर्दा होइन, ए तपाईँ आइपुग्नु भयो, ल कस्तो भयो आजको तपाईँको काम होइन, कस्तो भयो तपाईँको काम, राम्रो भयो, ल बस्नुहोस् होइन, अनि ल पानी खानुहुन्छ अथवा चिया पकाइदिउँ भन्यो भने त्यो श्रीमानलाई कस्तो हुन्छ होला, कति खुसी हुन्छ होला होइन। त्यो भएर आफू घर आउँदा श्रीमती खुसी भएको चाहिँ श्रीमान चाहन्छन् है। अर्को चाहिँ के रहेछ भन्दा श्रीमानहरू चाहिँ आफ्नो श्रीमती चाहिँ सधैँ सजिएर बसेको चाहँदो रहेछन् होइन। जस्तै भए तापनि नयाँ नयाँ लुगा लाउनु पर्छ भने तर घरमा बस्दा श्रीमतीहरू चटाकचुटुक भएर बसेको चाहिँ श्रीमान चाहँदो रहेछन्। जब हामी सपिङ जानु पर्यो, बजार जानु पर्यो, सेवा आउनु पर्यो अथवा बाहिर कहीँ जाँदा हामी चटाकचुटुक परेर जान्छौँ नि त होइन, अलिअलि लिपस्टिकहरू लाएर यसो के के गर्नु छ, मेकअपहरू गरेर लुगाहरू अलिकति सफासुग्घर चट्ट लाएर नै हामी हिँड्छौँ होइन। अनि श्रीमानको चाहना पनि के हुँदो रहेछ, घरमा पनि त्यसै गरेर राम्रो बसोस् भन्ने नै चाहना हुँदो रहेछ। कति श्रीमतीहरू राति जे जुन लुगा लाएर सुतेको छ बिहान दिउँसो पनि त्यही लुगा लाएरै घरमा बसिरहेको हुन्छ नि त होइन, मतलबै हुँदैन नि त। तर आफ्नो श्रीमानहरूको चाहना चाहिँ आफ्नो श्रीमती पनि चटक्क परेर घर बस्दा पनि बसोस् भन्ने नै चाहँदो रहेछन् है त। अनि अर्को चाहिँ आफ्नो नानीहरूको खाँचोमा चिन्तित र सचेत भएको श्रीमानहरूको चाहना के हुँदो रहेछ भने नानीहरू छोराछोरीहरू घरमा श्रीमती चाहिँ चिन्तित भएको, अलिक वास्ता गरेको, नानीहरूलाई परिवारलाई वास्ता गरेको नै श्रीमान चाहन्छन्। अनि यदि श्रीमान पाँचौँमा चाहिँ यदि श्रीमान सेवकाईमा छ भनेदेखिलाई श्रीमतीहरूले चाहिँ त्यो श्रीमानको सेवकाईमा सहायता गरेको पनि चाहन्छन्। यदि श्रीमान मण्डलीमा कुनै जिम्मेवारीमा छ, जुनै पनि जिम्मेवारी हो, चाहे त्यो पास्टर्स, एल्डर, डिकन होस्, सेक्रेटरी हो, ट्रेजर होस्, अरू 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 म्यान्स लिडर होस्, अरू कुनै पनि जिम्मेवारी होस् चर्चको, यदि त्यो जिम्मेवारीमा श्रीमानहरू छ मण्डलीमा भने श्रीमतीहरूले श्रीमानलाई सहायता गरेको श्रीमानहरू चाहन्छन्। कति श्रीमतीहरू कस्तो हुन्छ भने श्रीमान सेवकाईमा हुन्छ, श्रीमतीहरू घरमा रिसले होइन फुल्लिएर बसिदिरहेको हुन्छ, अनि कम्प्लेन फोन गरेर थर्काइरहेको हुन्छ श्रीमानलाई, घर आउने बेला भएन, होइन हौ म सेवामा छु, होइन म यस्तो गरिरहेको छु, अनि श्रीमतीले चाहिँ थर्काइरहेको हुन्छ। अनि त्यो राम्रो होइन है। तपाईँले त अझै प्रोत्साहन गर्ने हो। श्रीमान यदि जिम्मेवारी मण्डलीको कुनै जिम्मेवारी, सेवकाईको जिम्मेवारी छ भने तपाईँले झन् प्रोत्साहन सहायता गर्ने हो अझै, ल म घरको सबै कुरा गर्छु, ल तपाईँ जानुहोस्, तपाईँको जिम्मेवारी यो छ, तपाईँ गर्नुहोस् भन्ने हो है। त्यो भएर हामीले श्रीमानको चाहना त्यो हुन्छ कि उसको सेवकाईमा चाहिँ श्रीमतीले सहायता पुऱ्याएको, उत्साह गरेको, प्रोत्साहन गरेको श्रीमानको चाहना हुन्छ। अनि अर्को चाहिँ आफूलाई राम्ररी बुझेको पनि चाहन्छन्। श्रीमानहरूले चाहिँ श्रीमतीहरूले चाहिँ श्रीमानलाई बुझेको चाहन्छन्, श्रीमान कुन अवस्थामा छ होइन। कतिचोटि चाहिँ श्रीमतीहरूले चाहिँ श्रीमान चाहिँ फलमले बनिएको जस्तो सोच्छन्, उसलाई केही पनि हुँदैन, उसको मन पनि दुख्दैन, ऊ गल्दैन पनि, ऊ थाक्दैन पनि, उसलाई केही हुँदैन भन्ने हुन्छ। तर श्रीमान पनि मानिस हो, व्यक्ति हो, कतिचोटि थाकिरहेको छ, ऊ कतिचोटि विभिन्न प्रेसरमा भएर गइरहेको हुन्छ। अनि त्यो अवस्थामा श्रीमानलाई बुझिदिनुपर्छ श्रीमतीहरूले, होइन? कति चाहिँ खालि श्रीमतीहरूको कम्प्लेनै मात्रै हुन्छ श्रीमानलाई, यस्तो भएन त्यस्तो भएन है, फल्नाले के लाएको हुन्छ, कुन साडी लाएको हुन्छ त्यसको नि कम्प्लेनै छ, के गरेको हुन्छ कम्प्लेनै छ, फल्नाको नानी के हुन्छ त्यो नि यता आफूलाई कम्प्लेनै गरिरहेको हुन्छ। अनि त्यो चाहिँ हामीले गर्नु हुँदैन। प्रत्येक श्रीमानहरूले चाहिँ आफ्नो श्रीमतीले आफूलाई बुझेको चाहन्छ राम्ररी। श्रीमानको अवस्था कुन छ, श्रीमानको इन्कम लेभल कुन छ, होइन? कम्पेयर, कतिचोटि हामी कम्पेयर गर्छौँ छरछिमेकीमा, होइन? एउटाको इन्कम राम्रो होला, अब उसले राम्रो इन्कम भएर राम्रो घर किनेको होला, राम्रो गाडी किनेको होला, राम्रो उसको होला, तर तपाईँको श्रीमानको इन्कम त्यही छ भनेदेखिलाई तपाईँले त्यो लेभलको अपेक्षा गर्नु हुँदैन अनि श्रीमानलाई टर्चर दिनु हुँदैन है। तर तपाईँले बुझिदिनुपर्छ, भोलि त्यो दिन आउन सक्छ तपाईँको श्रीमानको जीवनमा, होइन? त्यही भएर चाहिँ श्रीमानहरूले चाहिँ के चाहन्छन् भन्दा आफ्नो श्रीमतीहरूले श्रीमानको अवस्थाहरू बुझेको चाहन्छन्। त्यही भएर यदि तपाईँको परिवार राम्रो बनाउनु छ, यदि तपाईँको श्रीमान चाहिँ एउटा सक्सेसफुल व्यक्ति होस्, एउटा खुसी व्यक्ति होस् भन्ने चाहनुहुन्छ, तपाईँले श्रीमानको अवस्थालाई जहिले पनि बुझ्नु पर्दछ है, बुझ्नु पर्दछ। असफलता र गल्तीमा पनि अनुग्रही भएको। कतिचोटि हामी श्रीमानहरूले धेरै प्रयास गरिरहेको हुन्छन्, होइन? परिवारको लागि म यो गर्छु त्यो गर्छु, होइन? के गर्दा हुन्छ सही, होइन? कति हाम्रो यहाँ भाइहरू हुनुहुन्छ, कति कम्पनीमा जानुहुन्थ्यो, भएन त्यो, ल अब ट्रक कुदाउँछु, बरु ट्रक कुदाउँदा अलिकति मेरो परिवार राम्रो होला भने ट्रकमा जाँदै हुनुहुन्छ, होइन? कति त्यसमा पनि सफल नहोला, सबै ट्रकर सफल हुन्छ त? हुँदैन नि। हाम्रै चर्चमा नि यहाँ ट्रक कुदाउने पहिला 7-8 जनाको लाइसेन्स होला यहाँ, होइन? अहिले त उहाँहरू त्यो सफल हुनु भएन कतिजना। अब हो त्यस्तो असफलतामा पनि हामीले श्रीमतीहरूले चाहिँ के गर्नु पर्यो? बुझिदिनु पर्यो। खोइ फल्ना त सफल भएर फल्नाले त गरिरहेको छ, खोइ तपाईँ चाहिँ भनेर हामीले कतिचोटि त्यो गर्नु हुँदैन, होइन? अरू पनि अरू अरू काम, कतिचोटि बिजनेसका कुराहरू होला, होइन? बिजनेस थाल्नु होला, त्यो बिजनेस सफल नहोला, सबै बिजनेस सफल हुन्छ भन्ने होइन, हरेक कुराहरू हुन्छ। अनि यदि तपाईँले चाहिँ श्रीमतीहरूले चाहिँ श्रीमानको असफलतामा है चाहिँ के गर्नु पर्यो? अनुग्रही हुनु पर्यो। ठिकै छ, केही छैन, यो कुरोमा तपाईँ असफल हुनुभयो, निराश नहुनुहोस्, भोलि हामी अर्को गरौँला, केही गरौँला भनेर हामीले के गर्नु पर्यो? श्रीमतीहरूले चाहिँ श्रीमानलाई ढाडस दिनु पर्यो। हालेलुया। अनि गल्ती, कतिवटा श्रीमानहरूले गल्ती गर्न सक्छन्, जानी जानी पनि गल्ती हुनसक्छ, कति अजानमा पनि गल्ती हुनसक्छ। अनि केही न केही गल्ती श्रीमानको तपाईँले भेटाउनु भयो, पाउनु भयो भने तपाईँ अनुग्रही हुनु पर्यो, क्षमा दिनु सक्नु पर्यो, मौका दिनु सक्नु पर्यो है। अनि श्रीमानको असफलता र गल्तीमा अनुग्रही भएको चाहिँ श्रीमानहरू चाहन्छन्। अनि 8 नम्बरमा हेर्ने भने आफ्ना आमा बाबालाई आदर गरेको चाहन्छ। प्रत्येक श्रीमानले चाहिँ, श्रीमतीले चाहिँ आफ्नो बाउ आमालाई आदर गरेको चाहन्छन्, होइन? मेरो बाउ आमालाई वास्ता गरिदियोस्, मेरो बाउ आमाकोलाई राम्रो हेरचाह गरोस्, फिक्री गरिदियोस् भन्ने चाहन्छन्। एउटा के भन्छ भने यदि श्रीमानले चाहिँ आफ्नो परिवारको बारेमा जान्नु छ भने चाहिँ श्रीमतीलाई रिस उठाइदिनु अरे क्या। श्रीमानको 4 पुस्तकको सबै बताइदिन्छन् अरे, तेरो बाउ यस्तो, तेरो बाबु यस्तो, तेरो यो यस्तो, तेरो त्यो यस्तो, सबै बताउँछन् अरे क्या। कतिचोटि त्यो बानी हुन्छ हाम्रो श्रीमतीहरूको, होइन? केही कुरो भयो, बाउ यस्तो, आमा यस्तो, तेरो यो यस्तो, तेरो त्यो यस्तो भनेर भन्ने। तर श्रीमानको चाहना चाहिँ मेरो बाउ आमा मेरो परिवारलाई वास्ता गरिदियोस्, आदर गरिदियोस् भन्ने हुन्छ। अनि यो भरे आउँछ, श्रीमतीको बाउ आमालाई श्रीमानले त्यसै गर्नुपर्छ। यो चाहिँ दोहोरो एकोहोरो हुनु हुँदैन है। अनि त्यो चाहिँ श्रीमानहरूको चाहना हो कि तपाईँहरूले श्रीमतीहरूले चाहिँ श्रीमानको परिवारलाई, आमा बाउलाई चाहिँ आदर गरेको चाहन्छन्। अनि 9 नम्बरमा हेर्ने नि हरेक कामको प्रशंसा गरेको, श्रीमानले गरेको हरेक कामको चाहिँ श्रीमतीहरूले प्रशंसा गरेको चाहन्छन्, होइन? सानोतिनो जे भयो भने तपाईँले प्रशंसा गर्नुहोस्, कम्प्लेन मात्रै नगर्नुहोस्, तर एकदम राम्रो गर्नुभयो, ठिक छ, होइन? प्रशंसाहरू गरिदिने, श्रीमानले प्रयास गरिरहेको छ, राम्रो गरिरहनु भएको छ भनेर प्रशंसाहरू गरिदिनुहोस्। गल्ती गरेको त होइन, तर राम्रो कुरो गरेको छ है त। 10 नम्बरमा मित्रहरूको सत्कार गरेको चाहन्छन्। कतिचोटि साथीहरू हुन्छन्, होइन? श्रीमानहरूको साथीहरू हुन्छन्, त्यो साथीहरू आउँदा श्रीमतीले सत्कार गरेको उनीहरूको, होइन?
हेरचाह गरेको चाहन्छन्। कतिचोटि चाहिँ साथी नै कोही पनि आउने है, आएको रिसाउने श्रीमती, ए कति आएको तिम्रो साथीहरू पनि, कति बोलाएको हौ, है म त पकाउँदिनँ चिया, है श्रीमती रिसाएर किचनमा होइन, कति आएको तपाईँको पाहुनाहरू भनेर भनिरहेको हुन्छन् होइन। तर श्रीमानको चाहना चाहिँ श्रीमानको मित्रहरू आउँदा सत्कार गरेको चाहन्छन् अनि सधैँ पतिको भलाइ सोचेको चाहन्छन्। श्रीमानहरू चाहिँ श्रीमतीले चाहिँ श्रीमानको भलाइ सोचेको, अलिकति रिस उठ्यो भने ए तपाईँ त खत्तम होइन, धेरै रिस उठ्यो भने त तपाईँ अहिले काममा जाँदा तपाईँ गाडी एक्सिडेन्ट होस् है पनि भन्छन् बुढीहरू होइन। तर श्रीमानहरू चाहिँ के चाहन्छन् भने श्रीमतीहरूले चाहिँ भलाइ सोचेको, राम्रो सोचेको बुढाको लागि, श्रीमानको लागि होइन, चाहे जेसुकै होस्, चाहे श्रीमान असफल भइरहेको छ होस्, तर भलाइ सोचेको चाहिँ श्रीमानहरू चाहन्छ। त्यही भएर श्रीमतीहरू तपाईँहरूले जहिले पनि श्रीमानको सकारात्मक कुराहरूलाई पक्रिनुहोस्, राम्रो कुराहरूलाई पक्रिनुहोस् होइन। कमी कमजोरी हुन्छ, धेरै श्रीमानको कमी कमजोरी हुन्छ, तर सही कुरो पनि हुन्छ, त्यहाँ सफल कुरो पनि हुन्छ। त्यो कुरोलाई पक्रेर उसलाई जहिले पनि सपोर्ट गर्नुहोस्, उसको भलाइ चिताउनुहोस् जहिले। अनि मनपर्ने भोजन तयार गर्नुहोस्, श्रीमानलाई के मनपर्छ त्यो कुराहरू तयार गरिदिनुहोस्। सधैँ अब 5-7 दिन श्रीमानकै मनपर्ने होइन, तर मनपर्ने मात्रै होइन, तपाईँको पनि मनपर्ने हुनसक्ला, तर कोही कोही बेला श्रीमानलाई मनपर्ने के मन पराउँछ मेरो श्रीमानले, त्यो पनि तपाईँहरूले पकाउन सक्नुहुन्छ है, पकाएर श्रीमानहरूलाई दिन सक्नुहुन्छ। मेरो श्रीमतीले पनि मलाई त्यसरी दिन्छ है, कोही कोही बेला चाहिँ के खाने भन्छ, यो पकाउन भन्छ, ए होइन यो पकाउँछु भन्छ, ल ठिकै छ भनिदिन्छु म होइन। अनि अहिले चाहिँ धेरैचोटि चाहिँ तिमीलाई जे मनपर्छ त्यही पकाऊ भन्छु म, तर उसले कोही कोही बेला चाहिँ एकदम राम्रो मिठो मलाई मनपर्ने पनि बनाउँछ है। त्यही भएर श्रीमतीहरूले श्रीमानले के चाहँदो रहेछ भने उसलाई मनपर्ने खानेकुराहरू बनाएको पनि चाहन्छन्। अनि श्रीमतीको के छ त रुचिहरू, चाहनाहरू, इच्छाहरू श्रीमानसँग बाँडेको चाहन्छन्। कतिचोटि श्रीमतीहरू चाहिँ के हुन्छ भने श्रीमानले बुझिदियोस् भन्ने हुन्छ होइन। सबै श्रीमतीहरू प्रायः होइन बुझ्यो श्रीमानले भने, तर श्रीमानले बुझ्दैन। जबसम्म तपाईँले भन्नुहुन्न तबसम्म श्रीमानले बुझ्दैन तपाईँ कुन अवस्थामा भएर गइरहनु भएको छ है। किनभने श्रीमानको दिमागमा धेरै कुरा खेलिरहेको हुन्छ, परिवारको जिम्मेवारीका कुराहरूदेखि हरेक कुराहरू हुन्छ। कतिचोटि तपाईँलाई राम्रो तपाईँको आँखामा हेरेर, तपाईँको अनुहारमा हेरेर तपाईँको अवस्था बुझिरहनु भ्याइरहेको हुँदैन। अनि धेरै श्रीमतीहरूले चाहिँ आफ्नो चाहना इच्छाहरूलाई चाहिँ श्रीमानलाई भन्दैनन् स्पष्टसँगले, अनि बुझिदियोस् भन्छ, अनि श्रीमानले नबुझिदिँदा त्यहाँ समस्या भइरहेको हुन्छ। अनि श्रीमानको चाहना चाहिँ के हुन्छ, तपाईँको चाहना इच्छा चाहिँ श्रीमतीलाई बाँडेको, श्रीमानलाई बाँडेको चाहन्छन्। तपाईँलाई के भइरहेको तपाईँले बताउनुहोस् श्रीमानलाई होइन। धेरै समस्या हुने चाहिँ परिवारमा त्यो हो है। श्रीमतीहरूले खुल्लासँगले श्रीमानलाई नभनेको कारणले गर्दा होइन, नभनेको कारणले गर्दा श्रीमानले नबुझिरहेको हुन्छ। अनि श्रीमानको चाहिँ इच्छा के हुँदो रहेछ भने श्रीमतीहरूले चाहिँ आफ्नो रुचिहरू बाँडोस्, ऊ कुन अवस्थामा छ त्यो चाहिँ भनोस् भन्ने चाहिँ श्रीमानको चाहना हुन्छ। त्यही भएर श्रीमतीहरूले खुल्लासँगले तपाईँले श्रीमानलाई, आफ्नो श्रीमानलाई, किनभने तपाईँ श्रीमान र श्रीमती त अब त एउटा शरीर हो, तपाईँको सबै कुराहरू तपाईँले खुल्लासँगले श्रीमानलाई भन्न सक्नुपर्छ है। तपाईँ कुन अवस्थामा भएर गइरहनु भएको छ अहिले, तपाईँ मेन्टली कुन अवस्थामा भएर, तपाईँ सायद मेन्टली तपाईँलाई एकदमै धेरै गाह्रो भइरहेको होला, श्रीमानलाई बताइदिनुहोस्। तपाईँको चाहना होला, इच्छा होला, बताइदिनुहोस्। सायद तपाईँको श्रीमानले तपाईँलाई टाइम दिइरहेको छ भने तपाईँले बताउनुहोस्, मलाई टाइम दिनुहोस् भनेर होइन। चाहे श्रीमानलाई केही पनि बताउनुहोस्, पुरा गर्न नगर्नु उसको जिम्मेवारी हो, तर तपाईँले चाहिँ बताइदिनुहोस् तपाईँ पक्षबाट चाहिँ, त्यो चाहिँ साह्रो राम्रो हुन्छ है। रुचिहरू, तपाईँको इच्छा चाहनाहरू बताइदिनुहोस्। अनि आफ्नो श्रीमानसँग, श्रीमानको विचारसँग चाहिँ तपाईँ सहमत हुनुहोस्। कतिवटा श्रीमानले केही विचारहरू, योजनाहरू ल्याएको होला, तपाईँलाई बाँडिरहेको होला है, यसो गरौँ हाम्रो परिवारमा, यस्तो गरौँ त्यस्तो गरौँ भनेर बाँडिरहेको छ भने तपाईँ सहमत हुनुहोस् है, त्यो कुरोमा तपाईँले सहमत होइदिनुहोस्। अनि आफ्नो श्रीमानलाई चाहिँ अरू मानिससँग तुलना नगर्नुहोस्। धेरैचोटि चाहिँ श्रीमतीहरूले अरूसँग तुलना गर्ने बानी हुन्छ। हेर्नु त फल्नाको श्रीमान त, हेर्नु त मेरो साथीको श्रीमान त म यस्तो बिजनेस गरेँ यस्तो भइरहेछ, हेर्नु त मेरो फल्ना यस्तो छ, हेर्नु फल्ना यस्तो छ भनेर कहिले पनि नदाच्नुहोस्, तुलना नगर्नुहोस्। श्रीमानलाई मन नपर्ने कुरो चाहिँ तुलना गरेको हो। तपाईँले कहिले पनि तुलना नगर्नुहोस्, किनभने तपाईँले नै हिजो मन पराएर बिहे गरेको हो त्यो श्रीमान होइन, तपाईँले मन पराएर बिहे गरेको हो। त्यो भएर अब तुलना गरेर केही पनि फरक छैन, आफैलाई अशान्ति मात्रै ल्याउनु हो र आफ्नो श्रीमान श्रीमती बिचमा मिसअन्डरस्ट्यान्डिङ मात्रै क्रिएट गर्ने हो त्यो। त्यो भएर तपाईँले कहिले पनि तुलना नगर्नुहोस्। जस्तो छ तपाईँको श्रीमान त्यो परमेश्वरले तपाईँलाई दिनुभएको, अनि त्यही श्रीमानकै करङ तपाईँ हो, त्यही श्रीमानको करङबाट तपाईँ बनिएको हो। त्यो भएर तुलना नगर्नुहोस्। श्रीमानहरू कहिले पनि यो चाहँदैनन्। अनि अर्को चाहिँ सबैभन्दा बढी माया गरेको श्रीमानलाई, श्रीमानले चाहिँ मेरो श्रीमतीले चाहिँ मलाई धेरै माया गरेको चाहन्छन्। कतिचोटि नानीहरू जन्मेपछि कतिचोटि हाम्रो माया गर्ने माया चाहिँ अलिकति बाँडिरहेको हुन्छ। तर श्रीमानहरूको चाहिँ के चाहना हुँदो रहेछ भने आफ्नो श्रीमतीले धेरैभन्दा धेरै चाहिँ श्रीमानलाई नै माया गरेको चाहिँ श्रीमानहरू चाहन्छन्। त्यो भएर श्रीमतीहरूले आफ्नो श्रीमानलाई धेरै माया गर्नुहोस्। अनि श्रीमानको ससाना गल्तीहरूमा क्षमा दिनुहोस्। श्रीमानले केही गल्तीहरू गरे भने उनीहरूलाई क्षमा दिनुहोस्। अनि अन्तिममा चाहिँ सधैँ आफ्नो श्रीमानको लागि प्रार्थना गर्नुहोस्। सधैँ नै तपाईँले तपाईँको प्रार्थनामा आफ्नो श्रीमानको लागि चाहिँ निरन्तर प्रार्थना गर्नुहोस्। उहाँको आत्मिक जीवनको लागि, उहाँको शारीरिक जीवनको लागि, उहाँको मानसिक अवस्थाको लागि, उहाँको कामको लागि, उहाँको स्वास्थ्यको लागि सधैँ नै श्रीमानको लागि प्रार्थना गर्नुहोस्। अनि श्रीमान चाहिँ यो चाहन्छ कि श्रीमतीले चाहिँ मेरो लागि प्रार्थना गरिदियोस् भन्ने चाहिँ श्रीमानको चाहना हुन्छ। हालेलुया। यो चाहिँ श्रीमानको चाहनाहरू हो है, त्यो श्रीमतीप्रति। अनि यहाँनिर वचनले के पनि भन्छ भने, अल्छी लागिरहेको होला तपाईँहरूलाई, र पनि सुन्नुहोस् है। वचनले के भन्छ भने हितोपदेश 12:4 हेर्नुभयो भने, चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। विचार गर्नुहोस् त, चरित्रवान, राम्रो चरित्र भएको श्रीमती चाहिँ, पत्नीहरू चाहिँ आफ्नो श्रीमानको लागि आफ्नो पतिको चाहिँ मुकुट हो अरे, इज्जत हो त्यो है। मुकुट चाहिँ के हो? इज्जत हो त्यो। अनि त्यो चाहिँ चिनारी पनि हो एउटा। राजाहरूले के गर्छ? श्रीपेच मुकुट लाउँछ, त्यो चाहिँ एउटा चिनारी, अनि त्यो अधिकारको एथोरिटीको कुरो पनि हुन्छ, चिनारीको कुरो पनि, एउटा सम्मानको कुरो पनि हो। भनेपछि श्रीमतीहरूको चरित्र चाहिँ श्रीमानको लागि मुकुट जस्तो एउटा इज्जत, एउटा अधिकार र एउटा चरित्र पनि हो। त्यही भएर एकदमै चरित्रवान पत्नी, जति पनि हामी पत्नीहरू छ, हाम्रो चरित्र एकदमै सही हुनुपर्दछ। यदि हाम्रो श्रीमतीहरूको चरित्र चाहिँ राम्रो छ भने चाहिँ त्यो चाहिँ श्रीमानको निम्ति मुकुट हो। तर अपमान ल्याउने पत्नी चाहिँ तिनको हड्डी सडेको जस्तो अरे। जुन पत्नीले चाहिँ श्रीमानको अपमान गर्दछ, डिसअनर गर्दछ, श्रीमानलाई वास्ता गर्दैन है, श्रीमानको इज्जत गर्दैन भनेदेखिलाई चाहिँ त्यो चाहिँ हड्डी सडेको जस्तो अरे। हड्डी सड्यो भने कस्तो हुन्छ होला? कामै नलाग्ने भयो नि त त्यो है। त्यो भएर एकदमै श्रीमतीहरू चरित्रवान भएर श्रीमानको एउटा इज्जत हुनु अति नै आवश्यकता छ। हितोपदेश 14:1 भन्छ, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछ। बुद्धिमान स्त्रीले चाहिँ के गर्छ अरे? घरलाई के गर्छ? निर्माण गर्छ बुद्धिमान स्त्री। तर निर्बुद्धि स्त्रीले चाहिँ आफ्नै हातले आफ्नो घर भत्काउँछ भनेको छ है। त्यही भएर हामी जति पनि तपाईँहरू यहाँ श्रीमतीहरू हुनुहुन्छ, पत्नीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ एउटा बुद्धिमान स्त्री हुनु अति नै आवश्यकता छ। बुद्धिमान हुनुहोस्। तपाईँ बुद्धिमान हुनु भने तपाईँले आफ्नो घरलाई अझै राम्रो सुन्दर बनाइरहनु भएको हुन्छ, घरमा शान्ति ल्याउने काम गरिरहनु भएको हुन्छ, पिस मेकर तपाईँ बनिरहनु भएको हुन्छ। त यदि तपाईँ मूर्ख हुनुभयो भने त्यो घर जहिले पनि अशान्ति, त्यो घरमा कलह मात्रै हुन्छ। न तपाईँ शान्तिले जिउन सक्नुहुन्छ, न तपाईँको श्रीमान शान्तिले जिउन सक्छ, न तपाईँको छोराछोरीहरू नै एउटा शान्ति, एउटा पिस इन्भाइरोमेन्टमा नै हुर्किन सक्छ। त्यही भएर तपाईँहरू श्रीमतीहरू जति पनि हुनुहुन्छ एकदमै बुद्धिमान स्त्रीहरू बनिनुहोस् है। कचकच गर्ने, झगडा गर्ने, न्यु खोज्ने, सानो सानो कुरोमा न्यु खोज्ने है, ठुल्ठुलो डिमान्ड गर्ने, त्यो कुरोहरू कहिले पनि नगर्नुहोस्। हितोपदेश 25:24 भन्छ, झगडिया पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस भन्छ। झगडा मचाइरहने के श्रीमती होइन, झगडालु पत्नीसँग चाहिँ एउटै घरमा बस्नुभन्दा चाहिँ बरु कौसीमा यस्तो यो सिँढी मुनि बस्नु चाहिँ बेस भनेको छ। भन्नुहोस् त, बाइबलले कति कडा भनेको छ है। त्यस कारणले गर्दा झगडालु, यदि तपाईँको झगडालु स्वभाव छ है, जहिले पनि झगडा गर्ने छ भने तपाईँले आफ्नो बानीलाई सुधार्नु अति नै आवश्यक छ। यदि तपाईँको परिवार सुन्दर भएको देख्न चाहनुहुन्छ, तपाईँको श्रीमान एकदम खुसी एउटा सफल व्यक्ति भएको तपाईँ देख्न चाहनुहुन्छ र समाजमा तपाईँको श्रीमानको इज्जत भएको तपाईँ देख्न चाहनुहुन्छ, तपाईँ झगडालु हुनु हुँदैन है। तपाईँ चाहिँ बुद्धिमान स्त्री, चरित्रवान स्त्री हुनु अति नै आवश्यकता हुन्छ। यो परमेश्वरको वचनले भनेको है। कतिचोटि श्रीमतीको कारणले गर्दा श्रीमानहरूले शिर निहुराएर हिँड्नुपर्ने अवस्थाहरू छ समाजमा, इज्जत गर्दैनन्, किन जहिले त झगडा गर्छ, मान्छेको छेउमा पनि झगडा गरिरहेको हुन्छ, ए साथीभाइसँग गफ गरेर आएर झगडा गरिदिरहेको हुन्छ, श्रीमानलाई जे पाए त्यही भनिदिइरहेको हुन्छ होइन, हरेक कुरोहरू। त्यो भएर श्रीमतीहरू एकदमै झगडालु हुनु हुँदैन है। हितोपदेश 22:19 पनि भन्छ, झगडालु र रिसा पत्नीसँग बस्नुभन्दा बरु मरुभूमिमा बस्नु बेस भनेको छ। विचार गर्नुहोस् त, अब अझै अघि त घरको कौसी भन्दै त अब त मरुभूमिमा पुगिसक्यो फेरि। झगडालु र रिसा पत्नीसँग बस्नुभन्दा त मरुभूमिमा केही हुन्छ? केही हुँदैन नि, त्यस्तोमा बस्नु बेस भन्दछ। त्यो भएर झगडालु स्वभाव छ भने समयमै नै परिवर्तन गर्नुहोस्। तपाईँको परिवार छँदा नै है, तपाईँको परिवार रहँदा नै तपाईँले त्यो चरित्रलाई परिवर्तन गर्नुहोस्। तपाईँ त्यो झगडालु स्वभावलाई राखिरहनु, पालिरहनु भयो, त्यसलाई पालन पोषण गरिरहनु भयो भने तपाईँको परिवार भोलि नरहन सक्छ। त्यो भएर तपाईँको विवाह नरहन सक्छ भोलि, तपाईँको छोराछोरी छताल छुल्ल हुन सक्लान् भोलि। त्यो भएर तपाईँको झगडालु स्वभावलाई त्याग्नुहोस्। तपाईँ रिसा हुनुहुन्छ, तपाईँको रिसलाई कन्ट्रोल गर्नुहोस्, रिसलाई कन्ट्रोल गर्नुहोस्। त्यो चाहिँ तपाईँको परिवार एकदमै राम्रो हुन सक्छ। हितोपदेश 27:15 पनि भन्छ, झगडालु पत्नी वर्षाको दिनमा एकहोरो तप तप चुने झरी जस्तै हो अरे। झगडालु स्त्री चाहिँ वर्षाको दिनमा पानी तप तप चुहिरहन्छ नि, तपाईँलाई केही गर्न जाँगरै चल्दैन होइन, पर्ने भने भरङ परेर छ्याप्पै रोकिनु नि हौ, के यो तप तप चुहिरहेको भन्छौँ नि हामी होइन, त्यस्तै हुन्छ अरे। छोडौँ पनि भएन त्यो श्रीमतीलाई होइन। त्यो भएर वचनले कडा भनेको छ है। अब अन्तिम, कचकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौशीकै कुनामा बस्नु बेस अरे। हितोपदेश 21:9 कचकच पनि नगर्नुहोस्, तपाईँ कचकचे पनि नबनिनुहोस्, तपाईँ झगडालु पनि नबनिनुहोस्, तपाईँ रिसा पनि नहुनुहोस्, तपाईँ चाहिँ बुद्धिमान स्त्री, चरित्रवान स्त्री बनिनुहोस् र तपाईँको परिवार, तपाईँको वैवाहिक जीवन चाहिँ एकदमै सुन्दर भएर जाँदछ। अब श्रीमतीहरूले चाहिँ के चाहन्छन् त? अघि चाहिँ श्रीमानहरूले के चाहन्थ्यो, अब श्रीमतीहरूले। अनि एउटा व्यक्तिले यहाँ के भन्नुभएको छ, हेलेन रोनाल्ड भन्ने व्यक्तिले चाहिँ विवाह अघि एउटा केटाले सधैँ उसकी केटी साथीले भनेका कुराहरू सोचेर रातभर जागा बस्छ भनी झुट बोल्छ, तर विवाहपछि उसको पत्नीले केही भनी नसिद्ध्याउँदै गहिरो निन्द्रामा डुब्छ। पतिहरू पनि माकै हुन्छन् नि त होइन, सोझो चाहिँ हुँदैनन्। पहिला त्यो केटीलाई यस नभने चाहिँ पछि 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 कुद्छन् है, दिनभरि फोन गरेर म तिमीलाई मन पराउँछु होइन, बिहे गरौँ भन्छन् होइन। अनि केटीले हुन्छ भनिसकेपछि त्यहाँदेखि फेरि वास्तै पनि गर्दैनन् है। यहाँनिर त्यही भन्छ, विवाह अघि चाहिँ एउटा केटाले चाहिँ सधैँ उसको केटी साथीलाई चाहिँ कुराहरू चाहिँ रातभरि पनि सुन्न सक्छ अरे होइन। त्यो गर्ल अथवा गर्लफ्रेन्ड हुँदा है, गर्लफ्रेन्ड हुँदा चाहिँ रातभरि घन्टौँ घन्टा नै फोनमा बोल्न सक्छ, तर विवाह गरेर लिएको 3-4 दिनमा श्रीमतीसँग 10 मिनट पनि बोल्न सक्दैन फोनमा होइन, 5 मिनट पनि बोल्न सकिरहेको हुँदैन। अनि त्यो पनि हाम्रो श्रीमानहरूको धेरै ठुलो कमजोरी छ। अब श्रीमतीहरूले चाहिँ आफ्नो पतिबाट के चाहन्छन् अरे त? जति पनि तपाईँहरू श्रीमानहरू हुनुहुन्छ, अब तपाईँहरूले सुन्नुपर्ने कुराहरू, श्रीमतीहरूले चाहिँ के चाहँदो रहेछन् भने पहिल्यै नम्बरमा चाहिँ श्रीमतीहरूले चाहिँ उपहार दिएको चाहँदो रहेछन्, गिफ्ट दिएको है, उपहार दिएको। अनि गिफ्ट पनि अब एनिभर्सरी, बर्थडे होइन, अनि के अरे भ्यालेन्टाइन्स डे, के के हुन्छ होइन ओकेजनहरू। विवाह श्रीमतीहरूले चाहिँ श्रीमानले चाहिँ उपहार दिएको चाहन्छन्। अनि दोस्रोमा चाहिँ आफ्नो कुरो सुनेको चाहन्छन्। श्रीमानहरू धेरैचोटि हामी श्रीमतीहरूको कुरा सुन्दैनौँ होइन, हामी आफै व्यस्त भइरहेको हुन्छौँ। अहिले त झन् फोनले हामी धेरै व्यस्त भइरहेको हुन्छौँ, तर श्रीमतीहरूले चाहिँ श्रीमानले मेरो कुरो सुनिदियोस् भन्ने चाहिँ चाहँदो रहेछन् है। त्यही भएर हामी श्रीमानहरूले श्रीमतीको कुराहरू पनि हामीले सुन्नु पर्यो। कुल भएर, एकदमै नम्र भएर श्रीमतीको कुराहरू हामीले सुनिदिनुपर्छ ऊ कुन अवस्थामा भएर गइरहेको छ, होइन, उसले के चाहन्छ त्यो कुरा हामीले सुनिदिनुपर्छ। मानिसहरूको बिचमा आदर गरेको, अब श्रीमतीहरूले पनि के चाहँदो रहेछन्, श्रीमानहरूले श्रीमतीको पनि आदर गरेको चाहन्छन्। कतिचोटि हामी श्रीमानहरू हप्काइरहेको हुन्छौँ श्रीमतीहरूलाई, होइन, कराइरहेको हुन्छौँ, गाली गरिरहेको हुन्छौँ, ए तिमी केही जान्दैनौ, तिमी चुप लाग, म यहाँ गर्दैछु भनेर हामी कतिचोटि हप्काइरहेको हुन्छौँ मानिसहरूको, अरू मानिसहरूको बिचमा पनि, होइन। श्रीमतीहरूले चाहिँ के चाहँदो रहेछन् भने मेरो श्रीमानले मलाई पनि आदर गरोस् भन्ने चाहँदो रहेछन्। हालेलुया। त्यही भएर हामी श्रीमानहरू यदि हामीले हाम्रो श्रीमतीहरूलाई प्रेम मात्रै गरिरहेको छौँ, आदर गरिरहेको छौँ भने हामीले त्यो कुरो सिक्नुपर्ने हुन्छ। अनि श्रीमतीको कामको प्रशंसा गरेको पनि चाहँदो रहेछन्, होइन। श्रीमतीहरूले हाम्रो निम्ति खानाहरू पकाइरहेको हुन्छन्, हाम्रो नानीहरूलाई स्याहार सुसार गरिरहेको हुन्छन्, हाम्रो परिवारलाई रेखदेख गरिरहेको हुन्छन्। हामीले उनीहरूलाई के गरिदिनु पर्दो रहेछ, प्रशंसा गरेको चाहँदो रहेछन्, होइन। श्रीमती ल धन्यवाद, तिमीले मेरो नानीहरूलाई स्याहार सुसार गरे, मेरो परिवारलाई रेखदेख गरिरहेको छौ, मलाई मिठो मिठो खाना पकाएर खुवाइरहेको छौ, धन्यवाद है, तिमी अति नै राम्रो छ, तिमीले पकाएको मिठो छ है। हामीले प्रशंसा, उहाँहरूको कामको प्रशंसा गरेको श्रीमतीहरू चाहन्छन्। 5 नम्बर, नानीहरूको राम्रो हेरचाह र बन्दोबस्त गरेको चाहन्छन्। अब श्रीमतीहरूले पनि के चाहँदो रहेछन् भने श्रीमानले चाहिँ घरको नानीहरूको रेखदेख गरिदियोस्, नानीहरूलाई हेरचाह गरिदियोस्, नानीहरूको बन्दोबस्त गरिदियोस् भन्ने पनि चाहना गर्दो रहेछ। त्यही भएर हामी श्रीमानहरू कतिचोटि नानीहरूलाई हेरचाह गरिदिने कुराहरू, होइन, उनीहरू के कस्तो भइरहेछ हाम्रो नानीहरूको दिन प्रतिदिन कुराहरूमा हामीले पनि वास्ता गर्नुपर्ने रहेछ। 6 नम्बरमा आफूसँग विशेष समय बिताएको, श्रीमतीहरूले पनि के चाहँदो रहेछन् भने उनीहरूसँग समय बिताएको चाहँदो रहेछन्, होइन। कतिचोटि हामी कामबाट आएको जो थाकेको हुन्छ भने हाम्रो चाहना के हुन्छ भने म रेस्ट गर्छु त, होइन, म एकछिन फोनमा हेर्छु अथवा म यो गर्छु भन्ने हामी गरिरहेको हुन्छौँ। तर श्रीमतीहरूको चाहना चाहिँ के हुँदो रहेछ भने श्रीमानले मलाई एकछिन समय दियोस् भन्ने चाहँदो रहेछ। र यदि हामीहरू धेरै व्यस्त भइरहेको छौँ है, डोनाल्ड ट्रम्प भन्दा पनि धेरै व्यस्त भइरहेको छौँ भने हामी अलिकति ब्रेक लाउनुपर्छ। अलिकति ब्रेक लाएर श्रीमतीहरूको कुरा सुनिदिने, श्रीमतीहरूसँग समय बिताउने पनि हामी गर्नुपर्छ है, गर्नुपर्छ। विश्वासपूर्वक अघि बढ्नलाई उत्साह दिएको। अनि श्रीमतीहरूले पनि के चाहँदो रहेछन्, मेरो श्रीमानले चाहिँ मलाई इन्करेज गरेको चाहँदो रहेछन्, होइन, उत्साह गरिदियोस् मलाई, तिमी यो काम गर्न सक्छौ, गर, यो गर तिमी, है, तिमीले यसो गर उसो गर भनेर इन्करेज गरेको चाहँदो रहेछ। एकदम विश्वासपूर्वक उनीहरूलाई अघि बढ्न उत्साह गरेको चाहँदो रहेछन्। कतिवटा हामी श्रीमानहरू चाहिँ त्यो गर्न सकिरहेका हुँदैनौँ, होइन, इन्करेज गर्न सकिरहेका हुँदैनौँ। तर इन्करेज गरेको चाहिँ उनीहरू चाहँदा, तिमी निराश नहौ, तिमी यो काम गर्न सक्छौ, तिमी ड्राइभर लाइसेन्स निकाल्न सक्छौ, तिमी ड्राइभिङ गर्न सक्छौ, तिमी यो काम गर्न सक्छौ, तिमीले अलिकति मेहनत गरेर तिमी पढ्यौ भने तिमीले अझै यो कामहरू गर्न सक्छौ भनेर हामीले उनीहरूलाई उत्साह गरेको चाहँदो रहेछन्। कुनै निर्णयको लागि सल्लाह गरेको, अब अघि पनि आएको थियो, श्रीमानहरू पनि श्रीमतीले केही गर्दा श्रीमानलाई सल्लाह गरेको चाहँदो रहेछन् भने श्रीमतीहरूले पनि यो अपेक्षा गर्दो रहेछन्, मेरो श्रीमानले पनि केही निर्णय गर्दा मसँग सल्लाह गरेको गरोस् भन्ने नै चाहँदो रहेछन्। कतिचोटि हामी श्रीमानहरू कति कति ठुलो निर्णय गर्छ श्रीमतीलाई थाहै हुँदैन, किनभने हामी उनीहरूलाई गन्ती नै गयो, ए जान्दैन उसले भनिरहेको हुन्छौँ, होइन। तर श्रीमतीहरूको पनि चाहना के हुँदो रहेछ भने उनीहरूसँग सल्लाह गरेको, केही गर्नु छ भने, होइन, केही बिजनेस गर्नु छ अथवा केही काम फेर्दै हुनुहुन्छ, तपाईँलाई कुनै कम्पनीमा गाह्रो भयो तपाईँ अर्को कम्पनीमा जाँदै हुनुहुन्छ, तपाईँको स्केड्युलहरू चेन्ज हुँदैछ है, अथवा तपाईँले अरू केही गर्न चाहँदै हुनुहुन्छ भने श्रीमतीसँग सल्लाह गरेको श्रीमतीहरू पनि चाहँदो रहेछन्। त्यही भएर हामीले कतिचोटि श्रीमतीहरूसँग सल्लाह सुझाव लिनु अति नै आवश्यकता हुन्छ। कतिचोटि उहाँहरूले पनि राम्रो राम्रो हामीलाई त्यो आइडियाहरू दिन सक्छन् है, त्यही भएर हामीले उहाँहरूसँग सल्लाह गर्नु अति नै राम्रो हुन्छ। अनि घरैयासी काममा सघाएको, घरको कामहरूमा सघाएको श्रीमतीहरूको चाहना रहेछ है, श्रीमानले मलाई सघाइदियोस्, किचनमा सघाइदियोस्, घर सरसफाइ गर्न सघाइदियोस्, भ्याक्युम लाउन सघाइदियोस् है, मप गर्न सघाइदियोस्, खाना पकाउन सघाइ, सब्जी काट्न सघाइदियोस्, विभिन्न कुरा गरेको चाहिँ श्रीमतीहरूले चाहँदो रहेछन्। आफ्नो घरवालालाई राम्रो व्यवहार गरेको। अब श्रीमतीहरूले पनि के चाहँदो रहेछन् भने अघि श्रीमानले पनि मेरो श्रीमतीले मेरो बाबुआमाको आदर गरोस्, मेरो परिवारलाई रेखदेख गरोस् भन्ने चाहन्छन् भने श्रीमतीले पनि के चाहँदो रहेछन्, मेरो श्रीमानले चाहिँ मेरो घर, मेरो बाबुआमा, होइन, मेरो माइतको परिवारलाई वास्ता गरोस्, ख्याल गरोस् भन्ने नै श्रीमतीहरूको पनि चाहना हुँदो रहेछ। त्यही भएर हाम्रो श्रीमानहरू यदि तपाईँको श्रीमतीले तपाईँको बाबुआमालाई, तपाईँको परिवारलाई वास्ता गरोस् भन्ने चाहनुहुन्छ, तर तपाईँले ससुरालीपट्टि चाहिँ वास्तै गर्नुहुन्न है, केही गर्नुहुन्न भने त्यो ब्यालेन्स हुँदैन।
त्यही भएर तपाईँले उता पनि त्यस्तै गर्नुपर्छ है। जस्तो तपाईँले जति राम्रो तपाईँले ससुरालीलाई गर्नुहुन्छ त्यति राम्रो तपाईँको श्रीमतीले पनि तपाईँको परिवारमा गरिरहेको हुन्छ। अनि अर्कोले भन्दो रहेछ घरमा खुसीको अनुहारमा प्रवेश गरेको। अघि के भनेको थियो भने श्रीमान घर आउँदै गर्दा श्रीमती खुसी भएर बसेको श्रीमानको चाहना हुँदो रहेछ भने श्रीमतीको पनि के चाहना हुँदो, श्रीमान खुसी भएर घर आओस् भन्ने पनि चाहना हुँदो रहेछ। कतिचोटि श्रीमान त्यो कम्पनीमा लाइन लिडरसँग रिस उठेको छ, उसलाई केही गर्न सक्दैन, घरमा रिस पोखेर आइरहेको हुन्छ। अनि श्रीमान श्रीमतीलाई पोखाउँछ होइन, रिसाएर आइरहेको हुन्छ। तर श्रीमतीहरूको पनि चाहना के हुँदो रहेछ, श्रीमान खुसी भएर आएको चाहिँ चाहना हुँदो रहेछ है। घरमा आउँदै गर्दा दैलो खोलेर घरभित्र पस्दै गर्दा ऊ खुसी भएको श्रीमतीहरू चाहँदो रहेछन्। सन्चो बिसन्चोबारे सोधपुछ गरेको चाहँदो रहेछन् होइन। श्रीमानले चाहिँ श्रीमतीहरूलाई तिमी कस्तो छौ, के छौ, तिमीलाई सन्चो छ कि बिसन्चो छ सोधेको चाहँदो रहेछन् है। अघि हामीले के हेर्दै थियौँ भने श्रीमतीले भनेको श्रीमान चाहन्छन् र श्रीमतीहरूले के चाहन्छ सोधेको चाहँदो रहेछन् श्रीमतीहरूले पनि होइन। कतिचोटि चाहिँ हामी सोधिरहेका हुँदैन, उसले भनोस् भनिरहेको हुन्छौँ है, तर सोधेको चाहँदो रहेछन्। रमाइला कुरा बाँडचुँड गरेको होइन, फनका कुराहरू रमाइला कुराहरू बाँडचुँड गरेको श्रीमती चाहँदो रहेछन्। श्रीमतीसँग रमाइलो कुराहरू, तपाईँको काममा तपाईँको बाहिर भएको रमाइला कुराहरू श्रीमतीसँग बाँडचुँड गरेको चाहँदो रहेछन्। अनि श्रीमान चाहिँ श्रीमान मात्र होइन तर एउटा मित्र भएको चाहँदो रहेछन् है। श्रीमतीहरूले चाहिँ श्रीमान चाहिँ एउटा साथी जस्तो भएको, उनीहरूको दुःख सुख कुरो सेयर गर्ने गरेको चाहिँ चाहँदो रहेछन्। कतिचोटि चाहिँ म त श्रीमान पो त भन्न कतिचोटि हामी हक मात्रै देखाइरहेको हुन्छ, कन्ट्रोलमा राख्नु खोजिरहेको हुन्छ श्रीमतीहरूलाई होइन। यो मैले भनेको मात्रै गर, यो गर, त्यो गर मात्रै भनिरहेको हुन्छौँ। तर श्रीमतीहरूले चाहिँ के चाहँदो रहेछन्, मेरो श्रीमान चाहिँ मेरो साथी भएको है, साथी भएको चाहिँ उनीहरू चाहँदो रहेछन्, साथी मित्र होइन भएको चाहन्छन्। अनि श्रीमतीहरूको आर्थिक खाँचोमा सहायता गरेको, श्रीमतीलाई पनि केही कुरोको खाँचो परिरहेको छ, श्रीमतीहरू काम गर्छ कमाउँछ भन्दा उसँग पनि पैसा हुन्छ। तर कति हाम्रो श्रीमतीहरू होइन, कतिजना तपाईँहरू काममा जानुहुन्न, परिवार नानीहरूलाई हेरेर घरमा बसिरहनु, तपाईँहरूसँग पैसाहरू भइरहेको हुँदैन। त्यतिखेर चाहिँ श्रीमानले चाहिँ केही आर्थिक सहयोगहरू श्रीमतीलाई दिएको पनि चाहँदो रहेछन् है। ल तिमीलाई खर्च गर है यो भनेर दिएको पनि चाहँदो रहेछ। तर श्रीमतीले कमाउँछ भने त त्यो फरक परेन, उसँग पनि हुन्छ। तर यदि कमाउँदैन भने चाहिँ श्रीमतीको खाँचोमा सहायता पुऱ्याएको श्रीमती चाहँदो रहेछन्। अनि कतिचोटि के पनि हुँदो रहेछ भने श्रीमतीले कमाए त श्रीमानले दियोस् भन्ने चाहँदो रहेछन् होइन। मेरो श्रीमतीले मलाई भन्छ, कोही बेला मभन्दा धेरै पैसा उसकोमा हुन्छ तर उसले मलाई दियोस् भन्ने पनि चाहन्छ है। अनि म ब्याङ्क खोलेर देखाइदिन्छु उसलाई, तर उसको चाहना चाहिँ श्रीमानले मलाई $20 भए पनि दियोस् भन्ने नै हुँदो रहेछ है। कतिचोटि श्रीमतीहरूको त्यो चाहना हुँदो रहेछ, तर कतिचोटि हामी त्यो बुझिरहेका हुँदैनौँ। अनि विशेष दिन मिलाएर बाहिर घुम्न लगेको, यसो श्रीमतीहरूलाई घुम्न पनि लगेको, कतिचोटि परिवारमै बस्दा घरभित्र बस्दा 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 होइन गाह्रो भइरहेको हुन्छ। त्यही भएर कतिचोटि यसो घुमाउन फिराउन होइन, कोही बेला लन्चमा कोही बेला डिनरमा यसो लगेको श्रीमतीहरू चाहँदो रहेछन्। सपिङ उदी लगेको, पार्कतिर घुम्न लगेको उनीहरू चाहन्छन्। अनि श्रीमतीहरू के पनि चाहँदैन, रुचिहरूमा चासो, श्रीमतीको के चाहना छ, इच्छा छ, रुचिहरू के छ त श्रीमतीको, त्यसमा चासो लिएको पनि चाहँदो रहेछ। सोधेको तिमी के चाहन्छौ, के तिमीलाई कस्तो भइरहेको छ, तिमीलाई के मनपर्छ, त्यो रुचिहरू सोधेको पनि चाहँदो रहेछन्। बिरामी अवस्थामा सहायता गर्यो, श्रीमती बिरामी अवस्थामा छन् उसलाई सहायता गरेको चाहँदो रहेछन्। अनि अन्तिममा चाहिँ श्रीमतीको निम्ति प्रार्थना गरिदिएको पनि श्रीमतीहरू चाहँदो रहेछन्। आफ्नो श्रीमानले श्रीमतीको निम्ति निरन्तर प्रार्थना गरिदिएको, उसको स्वास्थ्यको लागि, उसको आत्मिक जीवनको लागि प्रार्थना गरिदिएको पनि श्रीमतीहरू चाहँदो रहेछन्। हालेलुया। त्यो भएर हाम्रो श्रीमान श्रीमती चाहिँ रथको दुई पाङ्रा भन्छ नि होइन, अथवा उदाहरणको लियौँ साइकल हेर्नु भने साइकलको दुईवटा टायर हुन्छ होइन, अगाडि र पछाडि चक्का हुन्छ। त्यो एउटा चक्का चाहिँ फुटिदियो भने त्यो साइकल दगुर्न सक्दैन। त्यही भएर श्रीमान श्रीमती भनेको त्यस्तै नै हो, दुइटैको जिम्मेवारी बराबर हुन्छ। एउटा विवाहलाई मजबुत बनाउनको लागि, एउटा विवाहलाई सफल बनाउनको लागि, अनि एउटा परिवार चाहिँ असल हुनको लागि, आशिषित हुनको लागि चाहिँ श्रीमान र श्रीमती दुईजनाको नै उत्तिकै जिम्मेवारी हुन्छ। यदि एकजना चाहिँ आफ्नो जिम्मेवारीदेखि अलिकति कमजोर भइसक्दा त डिसब्यालेन्स हुन्छ त्यहाँ, अनि हाम्रो वैवाहिक जीवनमा खडबड हुनसक्छ, झैझगडा हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, अनि हाम्रो परिवारमा अशान्तिहरू हुनसक्छ। त्यही भएर हामी श्रीमान र श्रीमतीले आफ्नो जिम्मेवारीलाई चाहिँ असल प्रकारले नै पुरा गर्नुपर्छ, असल प्रकारले पुरा गर्नुपर्दछ। यहाँनिर भन्दछ, मैले अघि श्रीमतीहरूको बारेमा वचन एक दुईवटा पद पढ्दै थिएँ र यहाँ श्रीमानको बारेमा नि श्रीमानलाई चाहिँ के भनिएको छ भने, घरहरू र सम्पत्ति आमा बुबाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएकी हो। हितोपदेश 19:14 भन्छ, विवेकी पत्नी चाहिँ परमप्रभुबाट आएको हुन्छ है। त्यही भएर हामी श्रीमान श्रीमतीले नि तपाईँलाई जुन श्रीमती जुन पत्नी होइन तपाईँसँग छ अहिले, तपाईँले यो चाहिँ परमप्रभुले मलाई जुटाउनु भएको भनेर तपाईँले स्वीकारेर धन्यवादी हुनुपर्छ। हालेलुया। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मणिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन् है। तपाईँले हितोपदेश 31 डल्लै पढ्नु भयो भने त्यहाँ एउटा स्त्रीको बारेमा है बताइएको कुरा हामी पाउँदछौँ। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छन्? तिनी मणिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन् है। आज तपाईँ र मैले श्रीमतीहरू विवाह गरेर ल्याएका छौँ है, प्रभुले जुटाउनु भएको छ, त्यसमा हामी धन्यवादी भएर के गर्दा अझै मैले कति इफोर्ट गर्दा चाहिँ हाम्रो विवाह अझै राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले जोड दिनुपर्छ। पति र पत्नीको बिचमा होइन कम्युनिकेसन हुनमा ग्याप आउने कुराहरू चाहिँ होइन, सञ्चारमा अवरुद्ध आउने कुराहरू चाहिँ के हुँदो रहेछ भन्दा कतिचोटि हाम्रो श्रीमान श्रीमतीको बोलचाल बन्द भइरहेको हुन्छ, मिसअन्डरस्ट्यान्डिङहरू भइरहेको हुन्छ, राम्रो हामी बातचित गर्न सकिरहेको हुँदैन। त्यो चाहिँ के कारणले गर्दा हुँदो रहेछ भने कतिचोटि चाहिँ अविश्वास र शङ्काले पनि हुँदो रहेछ। अविश्वास गर्ने, श्रीमानले श्रीमतीप्रति अविश्वास गर्ने, श्रीमतीले श्रीमानप्रति अविश्वास गर्ने, अनि शङ्का गर्ने है, सानो सानो कुरोमा पनि शङ्का गर्ने। त्यो कारणले गर्दा चाहिँ हाम्रो बातचित बन्द हुन सक्छ श्रीमान श्रीमतीमा। त्यही भएर हामीले आफ्नो श्रीमान आफ्नो श्रीमतीलाई पुरा भरोसा विश्वास गर्नुपर्छ, शङ्काहरू नगर्नुहोस्। कसैले तपाईँलाई आएर तपाईँको श्रीमतीको बारेमा नराम्रो कुरो सुनाइदियो भने, कसैले तपाईँलाई आएर तपाईँको श्रीमानको विषयमा नराम्रो कुरा सुनाइदियो भने त्यसलाई विश्वास गरेर चाहिँ झगडाहरू नगर्नुहोस् है। अविश्वास र शङ्काले चाहिँ लङ्कै जलाउँछ भन्छ है। त्यो भएर तपाईँको शङ्का र अविश्वासले तपाईँको विवाह बिग्रिन सक्छ, तपाईँको परिवार बिग्रिन सक्छ। अनि अर्को चाहिँ रिस, धेरै रिस कडा गर्यो भने पनि हाम्रो सञ्चार कम्युनिकेसन बिग्रिन सक्छ श्रीमान श्रीमतीमा। त्यो भएर रिसलाई चाहिँ एकदमै हामीले कन्ट्रोल गर्नुपर्छ। रिसले चाहिँ कहिले पनि फलिफाप होइन, फाइदा रिसले कहिले पनि गर्दैन। रिसले चाहिँ जहिले पनि बिगार गरिरहेको हुन्छ। जब हामी धेरै रिस गर्छौँ त्यसले चाहिँ केही न केही बिगार गरिरहेको हुन्छ। त्यही भएर रिसलाई हामीले एकदमै कन्ट्रोल गर्नुपर्छ। अनि नराम्रो शब्दहरू बोल्ने, रिस उठ्यो भने नराम्रो खालि छाडा बोल्ने होइन, नराम्रो कुरो शब्दहरू बोल्ने, त्यो पनि राम्रो होइन। तपाईँले आफ्नो जिब्रोलाई लगम लगाउनुपर्छ। नराम्रो शब्दहरू कहिले नबोल्नुहोस्। श्रीमान श्रीमतीमा अलिअलि मिसअन्डरस्ट्यान्डिङ हुन्छ होला, डिस्कस हुन्छ होला, तर छाडा कुराहरू बोलेर अपमान गर्ने कुराहरू कहिले पनि नगर्नु। आलोचना नगर्ने होइन, तिमी यस्तो तिमी त्यस्तो, तिम्रो घराना यस्तो, तिम्रो फलाना यस्तो भनेर कहिले पनि आलोचना नगर्ने। त्यसले पनि हाम्रो कम्युनिकेसनमा समस्या ल्याउँछ। अनावश्यक वाद विवाद, सानो सानो कुरोमा नि वाद विवाद गर्ने है, सानो सानो कुरोमा नि वाद विवाद गर्ने, त्यसले पनि हाम्रो विवाहमा समस्या ल्याउँछ। अनि धेरै व्यस्त हुँदा पनि समस्या हुँदा होइन, धेरै कुरो व्यस्त व्यस्त हामीले भयौँ भने पनि त्यसले समस्या ल्याउँदो रहेछ। अनि लामो समयसम्म अलग हुँदा पनि, श्रीमान र श्रीमती धेरै समयसम्म अलग अलग बस्दा पनि त्यसले हाम्रो कम्युनिकेसनमा समस्याहरू ल्याउँदछ। अनि कतिचोटि हाम्रो फोनले, कम्प्युटर, टेलिभिजन होइन, फोनले गर्दा अहिले धेरै हाम्रो श्रीमान श्रीमतीमा कम्युनिकेसनै ग्याप भएर हामी समय ओछ्यानमा सुत्दा नै हामी श्रीमान एकपट्टि फर्केर फोन हेर्छौँ, श्रीमती एकपट्टि फर्केर फोन हेर्ने होइन, बातचितै हाम्रो बन्द भइरहेको छ। त्यही भएर चाहिँ यी कुराहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्नु अति नै आवश्यकता हुँदो रहेछ। अविश्वास, शङ्का, रिस, नराम्रो शब्दहरू, आलोचना, अनावश्यक वाद विवाद, धेरै व्यस्त रहने, लामो समयसम्म अलग रहने र फोन, टेलिभिजन, कम्प्युटर यी कुराहरूलाई पनि हामीले कन्ट्रोल गर्नु अति नै आवश्यकता हुन्छ। र मात्रै हामी हाम्रो सञ्चार, हाम्रो श्रीमान श्रीमतीको सम्बन्ध मजबुत हुँदछ। जोन कार्सन भन्ने व्यक्तिले के भन्नुभएको छ भने, प्रेमले उपायहरू जन्माउँछ तर घृणा र तृष्णाले केवल बहना मात्रै रच्दछ। प्रेमले चाहिँ उपायहरू जन्माउँछ। यदि हामी श्रीमान श्रीमतीलाई धेरै प्रेम गर्छौँ भने धेरै उपायहरू, हाम्रो सम्बन्धलाई विस्तार गर्ने धेरै उपायहरू सृजना गरिरहेको हुन्छ। तर हामी एकअर्कालाई घृणा गर्छौँ, एकअर्कालाई तिरस्कार गर्छौँ भने चाहिँ त्यहाँनिर धेरै बहनाहरू त्यसले बनाइरहेको हुन्छ। त्यही भएर हाम्रो प्रेम चाहिँ एकअर्कामा बढिराख्नुपर्छ।
अब पति पत्नी बिच धेरै जसो मनमुटाव हुने कारणहरू चाहिँ के हुँदो रहेछ त? श्रीमान श्रीमतीमा मिसअन्डरस्ट्यान्डिङ हुने, मनमुटाव हुने कारणहरू चाहिँ के हुँदो रहेछ भने कतिचोटि चाहिँ सासू ससुराको कारणले गर्दा पनि होइन, बाबुआमाको कारणले गर्दा पनि मनमुटाव हुँदो रहेछ। कतिचोटि छोराछोरीको कारणले गर्दा मनमुटाव हुँदो रहेछ, कतिचोटि रुपियाँ पैसाको कारणले गर्दा मनमुटाव हुँदो रहेछ, कतिचोटि यौनको कारणले गर्दा पनि मनमुटाव हुँदो रहेछ। त्यही भएर हामीले यो कुरोलाई पनि धेरै कन्ट्रोल गर्नुपर्छ। महिलाहरू अथवा श्रीमतीहरू बोलेर वा कुरा गरेर आफ्नो तनाव कम गर्न चाहन्छन्, उता पुरुषहरू चाहिँ एकान्तमा चुपचाप बसेर केही छिन आराम गरेर बस्न चाहन्छन् है। कतिचोटि चाहिँ छोरी मान्छेहरू चाहिँ उनीहरूको तनावहरूलाई, उनीहरूको गुनासोहरूलाई, दुःखहरूलाई, पिरहरूलाई चाहिँ बोलेर होइन, बोलेर चाहिँ उनीहरूले कम गर्न चाहँदो रहेछन्। अनि त्यही भएर श्रीमानको चाहिँ बोलेको बोले के के गुनासो गर्छन्, श्रीमानलाई कतिचोटि त्यो मनै पर्दैन होइन, अनि झगडा हुन्छ होइन। उनीहरू चाहिँ बोलेर चाहँदो रहेछन् भने श्रीमानहरू चाहिँ चुप्पो लागेर बसेर होइन, गफ नगरी चुप्पो लागेर बसेर अथवा टेलिभिजन हेरेर हुन्छ कि मोबाइल खेलाउँदै उनीहरूले आफ्नो तनावहरूलाई चाहिँ कम गर्न चाहँदो रहेछ। भनेपछि विचार गर्नुहोस् त, हामी फाल्टो फाल्टै छौँ, हाम्रो नेचर फाल्टै हुन्छ। अनि कतिचोटि यो कुरोलाई नबुझिदिँदा पनि समस्या हुन्छ। कतिचोटि श्रीमतीको तनाव छ, उसले धेरै गुनासो गरिरहेछ भने हामीले बुझिदिनु पर्ने रहेछ, उसलाई केही तनाव छ, उसले पोख्दै रहेछ भनेर बुझ्नुपर्ने रहेछ श्रीमानहरूले। र यदि कुनै श्रीमान चुपो लागेर होइन, कोहीसँग नबोली एकान्तमा बसिरहेछ, श्रीमतीले पनि बुझिदिनु पर्यो, सायद उसलाई केही तनाव छ होला, उसले त्यो तनाव कम गरिरहेको छ भनेर पनि बुझिदिनु पर्यो। के हो तपाईँ चाहिँ यहाँ आउनु नि एकछिन, यहाँ सघाइदिनु भनेर झन् झगडा गर्न थाल्यो भने झन् त्यहाँ ठुलो झगडा हुन्छ। त्यही भएर हामीले कतिचोटि एकअर्कालाई बुझ्नु अति नै आवश्यकता हुन्छ है, बुझ्नु अति नै आवश्यकता हुन्छ। त्यही भएर हामीलाई परमेश्वरले सुन्दर श्रीमती र सुन्दर श्रीमानहरू दिनुभएको छ र हाम्रो विवाहलाई हामीले कायम राखिराख्नुपर्छ। र विवाहलाई अझै कायम राख्नको लागि चाहिँ श्रीमानहरूले चाहिँ आफ्नो श्रीमतीलाई प्रेम गरिरहनुपर्छ। लभ your wife भन्छ होइन। तपाईँले एफिसी 5:25, 28, 33 पाउनुहुन्छ, म पढ्दिनँ यो है त। एफिसी 5:22 र 23 पनि पाउनुहुन्छ कि आफ्नो श्रीमतीलाई प्रेम गर भनेको छ बाइबलले चाहिँ। हालेलुया। हामीले आफ्नो श्रीमतीहरूलाई प्रेम गर्नु पर्यो। Men are hungry for respect but women are hungry for love. So husband love your wife and wife respect your husband भन्छ है। श्रीमान चाहिँ आदरको भोको हुन्छ अरे, श्रीमानलाई चाहिँ आदर चाहिन्छ। श्रीमतीले आदर गर्नु पर्यो श्रीमानलाई भने श्रीमती चाहिँ प्रेमको भोको हुन्छ अरे, श्रीमतीलाई चाहिँ प्रेम गर्नुपर्ने हुन्छ है। जब श्रीमानले श्रीमतीलाई प्रेम गरिरहन्छ र श्रीमतीले श्रीमानलाई आदर गरिरहन्छ भने हाम्रो विवाह अझै मजबुत भएर जाँदछ। हालेलुया। त्यसै कारणले गर्दा आजको वचन म श्रीमान श्रीमतीको बारेमा बोल्दै गर्दा यही नै भन्न चाहन्छु, परमेश्वरले हामीलाई सुन्दर परिवार दिनुभएको छ, एउटा सुन्दर विवाह बन्धनमा तपाईँ र मलाई बाँध्नु भएको छ र यो विवाह बन्धनलाई मृत्यु बाहेक अरू कुनै पनि कुराले नछुटाउनको लागि चाहिँ श्रीमतीहरूले आफ्नो श्रीमानलाई आदर गरिराख्नुहोस्, जस्तै परिस्थितिमा नि आदर गर्नुहोस्। र श्रीमानले आफ्नो श्रीमतीलाई जस्तै परिस्थितिमा नि प्रेम गरिराख्नुहोस्, किनभने प्रेमले चाहिँ असङ्ख्य पापहरूलाई ढाक्दछ। हालेलुया। प्रेमले चाहिँ के गर्छ अरे? असङ्ख्य पापहरूलाई ढाक्दछ भनेर प्रभुको वचनले भन्छ। तपाईँले बाइबलमा पाउनुहुन्छ, तपाईँले एफिसी 5:21 हेर्नु भने ख्रिस्टको श्रद्धामा एकअर्काको अधीनमा बस पनि भन्दछ। हालेलुया। हामी ख्रिस्टको श्रद्धामा चाहिँ हामी एकअर्काको अधीनमा बसेर अनि हाम्रो विवाहलाई हामीले मजबुत बनाउँदै आशिषित बनाउँदै लानुपर्छ। हालेलुया। त्यसै कारणले गर्दा आजको वचनदेखि म तपाईँहरूलाई यही नै उत्साह गर्न चाहन्छु, हाम्रो विवाह मजबुत भइरहोस्, हाम्रो जिम्मेवारीलाई असल प्रकारले हामी निभाउँ। श्रीमान र श्रीमतीको जिम्मेवारी बाइबलमा हामी धेरै ठाउँ पाउँदछौँ, हामीले त्यो कुरा पढेर हाम्रो जिम्मेवारीलाई हामी पुरा गर्दै जाउँ र प्रभुले हामी सबैलाई आशिष दिउँ।